गुड मर्निङ, नमस्ते। जति साह्रो बोले नि साउन्ड आउने होइन। स्वागत छ सबैजनालाई अदिति कार्कीको युट्युब च्यानलमा। I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज चाहिँ म भनौँ 9-10 बज्न लाग्यो, 10 बज्न लाग्यो होला, यति बेला भ्लग स्टार्ट गर्दैछु। यहाँ मेरो नानीलाई फेरि स्कुल जानको हतार कराएको कराइ छ। अब आज चाहिँ नानीलाई स्कुल लैजानु पर्यो। जति बिहानबाट बनाए पनि दिउँसोबाट बनाए पनि 5 मिनटको भिडियो पनि हुँदैन। जति बोले पनि केही के बोल्ने के बोल्ने थाहा नै हुँदैन। आज चाहिँ अरू भनौँ छिटै नै भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ नानीलाई लिएर स्कुल जानु पर्यो। मेरो नानी यहाँ छामालाई हेर न, कहिले स्कुल जाँदा झगडा नगर्ने मान्छे हेर न, आज पहिले दोकान जाने अरे, हैरान भएर रोएर छामालाई देखेर मात्तिएर हैरान छ। यो त रोएर यस्तो बोकेर लैजानु पर्ने छ उसलाई।
स्कुलमा दोकानमा लाटो हुँदैन
अहिले फेरि दोकानमा लाटो हुन्छन् अरे। अघि अर्को बाटो दोकानतिर लिएर गएर यता स्कुल जान नमानेर हैरान।
स्कुल किन्छु लाटोलाई छामाले लोहार दिन्छु नि, छामाले लोहार दिन्छु अनि ललिपप किन्नु ल।
पुरा फेरि यति त जान्ने होइन नि भगवान्, कति हो कुरा जान्ने। स्कुल त पहिला यहाँ 5 मिनट पनि लाउनु थिएन के अरे यहाँ आउन, अहिले फेरि टाढा पऱ्यो। अनि यो बोतललाई फेरि नानीले जो आए पनि, यो मेरो नयाँ बोतल हो, बाबाले आजै ल्याइदिनु भएको। अनि आज जसलाई नि फोनमा पनि कोही आए पनि। अनि यहाँ चाहिँ आज चौरासी पूजा छ। अनि अलि तलतिर फेरि ऊ छ के अरे स्वस्थानीको पूजा। यो चाहिँ भयो हाम्रो गाउँ। कस्तो बादल लाग्यो आज त, बिहान त घाम पनि नलाग्ला जस्तो गरेको थियो, अहिले चाहिँ यत्तिकै गरेछ भनौँ। अब चाहिँ हामीहरू दुईजना भएर टक्लाएर हेर्न के के नै काम गर्छ, त्यत्रो डोको बोकेर। मैले झन् कत्रो बोकेको छु यहाँ, कुरै नगरौँ। के नै काम नै गर्ने मेसर छौँ कि झैँ गरेर डोको बोकेर हिँडे हौँ। नानीलाई स्कुल पुऱ्याएर आएर स्कुलबाट लिएर आउने बेला भइसक्यो।
तर है 12 तारिक ए भिना जानुहुन्छ 12 तारिक।
अनि भिनाजु लिन जानुहुन्छ। अनि भिनाजु फेरि हिजो गएको मान्छे आजै घर रिटर्न, इन्डिया नपुगिकन फिर्ता। यो चाहिँ सूचना हो रे, अझ हाम्रो सूचना। अनि त्यही भएर हामी चाहिँ यहाँ डोको बोकेर दाउरा लिने भनेर हिँडे हौँ।
बुलुसित मोबाइल बस्दा चाहिँ के के हुन् के के हुन् स्क्रिन सबै ऊ भिडियो बनाइ खानु हो।
नानी आज स्कुल जान नमानेर टेन्सन बनाइ। अब जाऊँ, अब एक दुईवटा हल्का टिकटक पनि आउँछन् होला सायद। आजको दिन फेरि यति मधुरो धमिलो गरेछ, हावा त अब चलिहाल्छ, कुरै नगरौँ। यहाँबाट अलिअलि बेनी बजार देखिन्थ्यो कि देखेको छैन खासै आज त झन्।
माउन्ट देखिया रहेछ
माउन्ट त ट्याक्कै देखिन्छ, रातिमा जताततै लाइटहरू बलेर झलल्ल देखिन्छ के अरे। यस बाटोमा यस्तै बाटोमा हो कि टिकटक बनाउनु त, अब के गर्नु,
लाज लाग्छ।
त्यस्तो ढङ्ग भएकोवाला परिएन, काम चलाउ मात्रै हो। अब हामी खेतमा गएर अलिकति दाउरा लिएर आउँछौँ। अलि अहिले झन् धेरै बादल लाएर पानी पर्छ कि पर्छ कि झैँ गरेको थियो, अहिले चाहिँ घाम लागिरहेछ।
कस्तो घाम त लाग्यो।
पानी नपरेर यस्तो उराठ लाग्दो भइसक्यो।
एउटा खेत त हेर्नु होइन के हो त्यहाँ एउटा भिडियो बनाउँदा बनाउँदै ए भिडियो हेरेर हेर्दै
एउटा खेत हेम्मै हो, यहीँबाट हो। ऊ त्यो हरियो देखियो नि त्यही हो। हामीले त्यहाँ घाँस छरेछौँ यहाँ चाहिँ।
ए
अब चाहिँ हामी खेतमै गएर भेटौँला। यो डोकाभरि हो दाउरा लिने, सुकेको दाउरा हो के अरे, त्यही भएर हावा लागिरह, आवाज आएन क्या हो जस्तो लागिरह मलाई। अनि आज हामीले लैजाने दाउरा चाहिँ यस प्रकार रहेको छ। यहाँ यति छन्, यता छन् नि फेरि जति पनि छन् दाउरा लैजाऊँ भने त।
यहाँबाट देखिने हो कि बेनी बजार, यहाँ देखिए छैन, अलि वन जस्तो छ। यहाँ एक्लै आउनु जस्तो पनि छैन, यति बाँदर हुन्छन् कि। अब चाहिँ मकैहरू छर्ने बेला भयो, अनि त्यही भएर बाँदर अब आउने बेला भयो। अब चाहिँ हाम्रो यहाँ टिकटक बनाउनु भनेको कस्तो हुन्छ हेरौँ। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। फाइनल्ली हामी चाहिँ यहाँ दाउराको भारी रेडी भयो। ऊ त्यो चाहिँ मेरो भारी हो। ए यहाँ हातमा काले लाएर हैरान भयो, 3 घन्टा त लाग्यो क्या हो हामीले यो भारी बनाउनु भयो।
हुन त भयो।
अलि लामो भयो कि लामो भयो होला।
त्यसले
दाउरा यति हाले यहाँ हामीले बेर गऱ्यौँ अलि। यस्तो भिजेको
काट्ने लामो हुन्छ।
अझै लामो हुन्छ। यस्तो बन्छ फेरि यहाँ कि कुरै नगरौँ।
ल यत्रो
भोक लाएर खाजा खाने बेला भइसक्यो। ल भयो, ल अब हामी गएर कति बेला बनाएर कति बेला खाने हो थाहा छैन।
म त भइगयो।
ल
पोख्नु त पोखिन्न, गर्मी छैन, पोखिन्छ।
गरौँ छ
यता ढल्किन्छ, एकतिर मात्र यस्तो यस्तो।
ढल्कियो। ल अब यो चाहिँ मेरो भारी, मलाई धकेलिदिनु पर्छ। यसरी एक भाँडा चटपट खाएको भिडियो बनाउनु पर्ला भनेको त हेर न, भ्याइएपछि बल्ल सम्झेर हैरान। टक्क लाएर पिरो पिरो चटपट खाइयो। 2-3 घन्टा लाग्यो यो खेतबाट आउन पनि, अनि बल्ल चटपट बनाएर खाइयो। यो खेतमा होइन आज हामी जाने, आज हामी जाने हो फेरि अर्को खेतमा। म चाहिँ हिजोकै भिडियो कन्टिन्यू गरेँ, किन भन्दाखेरि म त भनेकै थिएँ त मैले 5 मिनटको भिडियो बनाउनु पनि सक्दिनँ दिनभरिमा भनेर। हावा चलिरहेको छ। आज फेरि हामी घाँस लिन जाँदैछौँ दुईजना भएर।
मैले यस्तो चप्पल नलाएको त धेरै वर्षै भयो
कोही कोहीलाई यहाँ मल्ल आउँदासम्म पनि काम लाउने नै भए, नछोड्ने भयो कसैले। हिजो दाउरा, आज घाँस। हामी चाहिँ आज घाँस लिन जाँदैछौँ। हिजो मैले 5 मिनटको भिडियो बनाउन पनि सकिनँ, के बोल्ने हो के आउन। अब अलिअलि काम पनि देखाउनु पर्यो। यहाँ के भन्छ अरे, काम गरेपछि त्यही भएर भिडियो बनाउँदै बनाउँदै हिँडेको। भिडियो बनाउने नि कम्फर्टेबल हुने भएको, एउटा मान्छे देखेपछि लाज लाग्छ,
लाज लाग्छ, बोल्न सकिँदैन।
बोल्नै सकिन्न। भिडियो के बनाउने हो भन्ने हुन्छ,
गर्मी महिना ठिक हो क्या है, यस्तो हावा लाग्नु तल अलिकति गर्मी एकै जाडो।
यस्तो आवाज चल्छ त। अनि यस्तो टाउकोमा नमान्ने त यहाँ त भर्खरै टाउको दुखेर
मलाई यो क्या अझ यस्तो हावाले हान्नु, यस्तो अलिकति हावाले हान्नु।
हामी जाने उता खेतमा हो, वा माथि उता गाउँ देखियो नि ती ठ्याक्कै। फेरि यहाँबाट सिधै यहाँ पुल हाल्न पर्ने हो भन्न नमिल्ने अर्कालाई, यति धेरै घुम्नुपर्छ त।
धेरै घुम्न पर्दो रहेछ क्या है।
अनि आमामामा
तर जे होस् यताको बाटो चाहिँ राम्रो छ क्या।
बाटो चाहिँ अहिलेको असारदेखि यता चाहिँ हाम्रो बाटो यतिको राम्रो नै हो, नत्र यहाँ के को हिँड्न सकिन्थ्यो र भगवान्, यस्तो धुलै धुलो हुन्थ्यो कि हाम्रो घर त छपक्कै हुन्थ्यो धुलोले। अनि यो बाटो बनाउँदा यो टिप्परहरू सामान लिएर हिँडिराख्ने नि त, पुइँ पुइँ धुलो उडाएर पुतपुती धुलो त घरै पुग्थ्यो सबै। आजभोलि चाहिँ अलि आनन्द भयो यो बाटोले गर्दाखेरि। अब हामी टक्क लाएर एक एक ढोका, आजको ढोका चाहिँ अलिक सानो छ मेरो हिजोको भन्दा। हिजो त हामीले दाउरा लिएर आएको, हिजो के नै कसैले नबनाउने टिकटक बनायौँ। अनि पछाडि त ढिला भइसकेको, उहीँ 2-3 बज्न लागिसकेको, हतार हतार ढोकामा दाउरा हालेर कुद्यौँ उकालोमा, पानी नलगो भगवान्, घाँटी सुकेर।
घाँटी नै म त सुकेको
अनि ला के गराएको। अनि
ए यस्तो पुल रहेछ यहाँ त होइन, पुलका खोला
आज नि ढिलै नै हुन्छ खै के हुन्छ थाहा छैन। यहाँ यस्तो पुल छ हाम्रो यहाँ माथिबाट हिँड्नु त यहाँ त असारहरूमा त तर्न नसकिने खोला आउँछ नि त अनि, त्यही भएर यस्तो पुल छ हाम्रोतिर।
भयो जस्तो भयो।
अब जान पर्यो, घाँस सास बनाउनु पर्यो भनेको बेलामा मोबाइलले के अरे भिडियो बनाउँदैन।
माटो फालेको नि त यहाँनिर बारी
भिडियो बनाइसके पछाडि फेरि साउन्ड आउँदैन, त्यस्तै छ समस्या।
खोर्सानी।
तर पनि ठिकै छ, केही छैन, भिडियो कन्टिन्यू गर्नुपर्छ भनेर भन्न नमिल्ने। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आजको हाम्रो घाँस चाहिँ यस प्रकार रहेको छ। यसरी यो सब उखाल्ने, यो हाम्रोतिर चाहिँ यसलाई जिरे भन्छ के अरे। यो चाहिँ हामीले खासमा गहुँ छरेको, गहुँमा उम्रेको झार हो यो। हेर्नु न, गहुँ छैन, घाँस मात्रै छ, झार मात्रै छ। धन्न यो खाँदो रहेछ भैँसीले र सजिलो भएको छ। अब यो उक्काउने, हामी चाहिँ दुईवटा डोका ऊ परै राखेको छौँ कि डोका। अनि यस्तै सब यसको माटो फालिदिने, अनि यहाँ सुकाउने यसरी, अनि अहिले डोकामा हालेर लैजाने। यतै गह्रौँ हुन्छ यो, फेरि सजिलो छ। जहाँसुकै छ, यहाँ माथि पनि छ, यसमा पनि छ, झन् तल तल पनि छ, जताततै छ। यस्तो छ है। हामी पर्सेल लिन नि यता हो, यो फड्के ढुङ्गा गाउँ छ नि, त्यहाँबाट उता पर्सेल लिन, यो डेलदेखि तल लामाखेत छ नि, त्यहाँदेखि माथि घाँस काट्न।
वहाँ पर हो पसलले नि यहाँ
सोच्न सक्नुहुन्छ तपाईँले, कसो कसले बताउला।
फर्किनु नि यहाँ।
फड्के ढुङ्गा नि त्यो गाउँलाई हो। अनि त्यहाँबाट उता नि हामी घरबाट त्यो फड्के ढुङ्गा आएपछि आधा, त्यहाँबाट उता आधा छ, आधा छ बाटो।
टाइम लाग्दो हो त्यसो भए त।
लगाइहाल्छ नि। बिहान 6:30 बजेदेखि 6:30 बजे हिँड्यौँ भने घर आउन त्यही 11, 11:30 हुन्छ। घाँस काट्न गएर आउन नि त्यही हो। घाँस र स्याउलाको दुःख दुःख छ भनौँ। हाम्रो चाहिँ यहाँ अहिले यतिको यहाँ यस्तो भएको भएर हामी अहिले घाँस काट्न गएको छैनौँ, पसुला लिन चाहिँ जाने हो। अनि हाम्रो चाहिँ यहाँ यो झारले गर्दाखेरि गहुँ नै खाइदिएर छैन, गहुँ छैन, झार मात्रै छ जताततै। अब हामीले यसैको डोको भरेर अनि लैजान्छौँ। यस्तो माटो फाल्नुपर्छ, यस्तो बाक्लो छ कि फेरि कुरै नगरौँ।